हाम्रो त बस्ती उठाउन आँट्यो अरे भनेर चाहिँ गीत गाइराखेको रहेछ, हैन? बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको बास नउठोस्। मैले तपाईहरुलाई नम्बर दिनु पर्यो, त्यो 72 सालदेखि 10-10 वर्ष रोकेर राखेको कुरालाई त्यत्रो निर्णय गरेर चाहिँ नि अगाडि बढिराखेको छु। फेरि अब हर्क साम्पाङले नै बस्ती उठाउँछ अरे भन्छ। म हेर्दाखेरि म बस्ती उठाउने खालको देखिन्छु? जितेको दिनदेखि तपाईँहरूसँगै छु त हौ। तपाईँहरूकै सुँगुर खोर कुखुरा खोरमा लार्वा छ कि छैन भने मार्ने आउने मेयर होइन म। बस्ती उठाउने मान्छे त यहाँनिर 15 जना पुलिस लिएर आउँछ, कालो खालको गाडीमा सलल्ल आउँछ, टक्क छैन साट गरेर उता हेर्छ, तपाईँसँगै छु होइन। प्रशासनिक कुराहरूमा केही कमी कमजोरीहरू यदि भएको छ भने त्यसलाई हामी सच्याउँछौँ, केही छैन। तर यति कुरा बुझ्नुहोस् होइन, तपाईँहरूले मलाई छोड्नुहुन्छ होला, तर म तपाईँहरूलाई कहिले पनि छोड्दिनँ है। तपाईँहरूको साथ म कहिले पनि छोड्दिनँ, त्यो मान्छे हो म, होइन। अनि तपाईँको चाहिँ नि मन दुखाएर, तपाईँलाई रुवाएर, तपाईँलाई तडपाएर म चाहिँ के बन्ने हो र? म महाराज बन्ने हो र? ठुलो महाराजा धीराज बन्ने हो र? अमर बन्ने हो र? म पनि मरेर जान्छु नि एक दिन, जाँदिनँ र? भन्नु त हो कि होइन भन्नु न? हो। अनि बाँचुन्जेल मैले राम्रो काम गर्ने कि मान्छेको मन दुखाउने, यो चिजहरू छ। त्यसले गर्दाखेरि चाहिँ शङ्का उपशङ्का गर्ने कुरा, यस्तो उस्तो भन्ने कुराहरूको पछाडि तपाईँहरू नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी सधैँभरि सँगै छौँ है। तपाईँहरूले साँच्चै नै धरानको इतिहासमा त होइन, नेपालकै इतिहासमा, संसारकै इतिहासमा यस्तो जनप्रतिनिधि पाउनुहुन्न कि जो जितेको दिनदेखि तपाईँसँगै छ क्या, होइन? तपाईँको चाहिँ नि तपाईँ के अरे डेङ्गु लागेर बिराम हुँदाखेरि तपाईँको निधार छाम्दै दबाई बाँड्दै हिँड्ने मेयर होइन म। तपाईँको घरमा पानी नआउँदाखेरि होइन, भिर भिरमा झुन्डेर पानीको पाइप ल्याउने मेयर हो कि होइन म? अनि त्यो पानी चाहिँ कसको लागि ल्याउने त? तपाईँहरूको बस्ती चाहिँ उठायो भने चाहिँ कसलाई खुवाउने अरे? त्यसले स्विमिङ पुल बनाएर एक्लै खेल्ने हो र म? सुँगुर जस्तो भैँसी जस्तो हाल बस्ने हो र? तपाईँहरूको लागि हो नि त्यो, होइन? क्षमा लाग्छ क्या मान्छेको आरोप है, छक्क पर्छ। त्यस्तो पछाडि नकुद्नुहोस् तपाईँहरू। हर्क साम्पाङलाई चिन्नुहोस्। पहिलो कुरा चाहिँ म कस्तो मान्छे हो, होइन? मेरो पछाडि लाग्नुपर्छ भन्ने पनि छैन, मलाई चिन्नुहोस् है, मलाई चिन्नुहोस्, चिन्ने कोसिस गर्नु। म जनताको मर्मसँग होइन धेरै नजिकबाट जोडिएको मान्छे हो। तपाईँ पनि मेरो मर्मसँग जोडिनुहोस्। हो, बोली रुखो छ, छुचो छुचो खालको छु, त्यस्तै चाहिन्छ पनि होइन, चाहिन्छ पनि। तर मेरो मनमा कसैप्रति पाप छैन। र तपाईँको बास उठाएर मैले भन्छु नि होइन, एउटा मेरो भनाइ निकै भाइरल भएको छ त होइन, बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको बास नउठोस् है, होइन? कति वर्ष तपाईँको छैन यहाँहरूले यहाँ पीडित भएर बस्नु परेको छ, अझै पनि धेरै वर्ष पीडित भएर बस्ने हो कि यसलाई चाहिँ निकासतर्फ लाने हो भन्ने कुरा हो। म चाहन्छु निकासतर्फ लानुपर्छ होइन, निकासतर्फ लानुपर्छ। मैले कोशी प्रोजेक्टको जग्गा भनेर धरानमा थुप्रो जग्गा रोकेर राखेको रहेछ, त्यसमा नम्बर नदिएको रहेछ है। त्यहाँनिर नम्बर दिनुपर्छ भनेर निर्णय गरेको मैले। र यहाँहरूले तपाईँको चाहिँ नि अब धमाधम ती ठाउँहरूमा तपाईँहरूले चाहिँ घरको नम्बर पाउनुहुन्छ, यहाँको घर सूचीकरणमा जानुपर्छ र घरको नम्बर र सूचीकरण भइसकेपछि थोर बहुत तपाईँले पनि ट्याक्स तिर्नुहुन्छ। तपाईँले ट्याक्स तिर्नुभयो भने बल्ल यहाँ पिच बन्छ होइन। म त सिधा सिधी बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि अब यो धुले बाटोमा हामीले पिच बनाउने कि नबनाउने? बनाउने हो भने हामीले सकेको थोर थोर बहुत हामीले चाहिँ नि होइन ट्याक्स तिर्नुपर्छ भन्ने मान्यता म राख्छु।
मान्छेको लागि हुनु पर्यो नि त विकास, हैन? विकास मान्छेको लागि हुनु पर्यो। त्यसले गर्दाखेरि मानव केन्द्रित विकास गर्नुपर्छ। कोही कसैले एउटा घर बनाएर टहरा बनाएर बस्ने उसको अधिकार छ। उसले बनाएको टहरा भत्काइदिने त्यो क्रूर शासक म बन्नेवालामा छैन।
म भत्काउँदिनँ, भत्काउन दिन्न पनि। बरु उहाँहरूको टिनको छाना चुहिराखेको छ भने स्रोत साधन र समय मेरो अधिकारले भ्याएसम्म है, मैले चारवटा कुरा स्रोत साधन के अरे समय र अधिकार भन्दैछु, चारवटा कुराले भ्याएसम्म मैले उहाँहरूको टहराहरू मेन्टेन गरिदिनतिर, व्यवस्थापन गरिदिनतिर म लाग्छु। तर कसैलाई घरबार विहीन बनाएर जा त अब जता जान्छ भनेर खेदाउनेतिर चाहिँ म लाग्दिनँ।
विकास विरोधी, अपराधी, पापी जनताले त्यत्रो अमूल्य भोट दिएर त्यो ठाउँमा तपाईँको चाहिँ पठाउँदै गर्दाखेरि आज तपाईँको त्यसको अपमान भयो।
हजुर, अपराधीले विकास।
हेर्नुहोस् है, जो विकास गर्छु भनेर तपाईँको चाहिँ जुन मैदानमा निस्किनु भयो उसको विरोध तपाईँको चाहिँ खुट्टा तान्नपट्टि लाग्यो। यस्तो योभन्दा तपाईँको चोर को हुनसक्छ सर? महाचोर होइन, चाबी चोर मात्र होइन, महाचोर फट्टा तपाईँको चाहिँ अहिलेका तपाईँको चाहिँ माओवादीको जुन तपाईँको चाहिँ कामै नलाग्ने उपमेयर धरानको देखेँ मैले सर।
हजुर, कसरी सर, यो कसरी तपाईँले भन्नुभयो?
हेर्नुहोस् किन विकासलाई तपाईँको चाहिँ त्यसरी हेर्नुहोस् है, सरकारबाट बजेट छुट्याएर आएर तपाईँको चाहिँ काम गर्नुपर्ने ठाउँमा त्यो बजेट त कहिले आउँछ होइन, त्यो त थाहै छैन।
हजुर
यहाँ त मान्छे तपाईँको चाहिँ मरिसकेपछि पनि तपाईँको चाहिँ भोलि गएर मरेको 10 वर्षमा पनि तपाईँको त्यो विकास आउँदैन, होइन?
हजुर
त्यस्तो अवस्थामा तत्काल जहाँ इमर्जेन्सी छ, जुन ठाउँमा तपाईँ भत्किएको छ, जुन ठाउँमा बनाउनु पर्ने छ तत्काल बनाउनु छ, त्यो ठाउँमा तपाईँको चाहिँ आपतकालीन तपाईँको चाहिँ निर्माण गर्नुपर्ने अवस्था ठाउँहरू हुन्छ।
हजुर,
त्यो ठाउँको लागि बेल्चा र तपाईँको चाहिँ ढुङ्गा र माटो तपाईँको चाहिँ गैँती बोकेर तपाईँको चाहिँ हिँडिरहेको मेयरको लागि तपाईँको चाहिँ त्यसरी तपाईँको एउटा श्रम पितालाई आज तपाईँको त्यसरी तपाईँको चाहिँ उसको विरोध गर्नु मिल्छ?
सिङ्गो सिङ्गोले भिड्ने हेर्नु त।
हर्का साम्पाङ मुर्दाबाद भनेर तपाईँको भन्नु मिल्छ? डोजर त्यसको बाउको खल्तीबाट किनेको, उहाँको खल्तीबाट किनेको हो त? त्यो डोजरका चाबी खोज्नु, ती जनताको काम गर्नको लागि त्यो डोजर तपाईँको लिएको होला होइन? त्यो खोसिरहनु पर्ने अवस्था त होइन होला नि। त्यहाँ त तपाईँको चाबी झुन्डाइदिएको छ, तपाईँको चाहिँ पुरा कुकुरको गुको माला बनाएर उसलाई तपाईँको गलामा चाहिँ माला भिराइदिनु पर्ने मान्छे हो। हेर्नुहोस् है, त्यहाँ सब के गरेको छ, एडिट गरेको छ। हेर्नुहोस् है, सबै एडिट गरेर बनाएको छ उहाँहरूले।
हजुर,
तपाईँको चाहिँ हाजिर डोरामा हिजो नै हर्का, अब तपाईँको हेर्नुहोस्, उहाँ कुनै दिन पनि ती मान्छेले कुनै पनि ठाउँमा गएर एउटा ढुङ्गा उचालेको देख्नुभयो, एउटा माटो खनेको तपाईँको देख्नुभयो कुनै पनि?
तर उहाँलाई हेर्नु त, उहाँको विकृति भए ए मलाई
आज चाहिँ ल उपमेयरको तपाईँको चाहिँ नेतृत्वमा आज चाहिँ फलाना पुल भत्किएछ, त्यो ठाउँमा जानु ल हामी बनाउँ भनेर कहिले उसको आवाज आयो? कहिले सुन्नु भएको छ?
छैन।
छैन नि त। त्यो भइसकेपछि के गर्यो, आफू पनि नगर्ने, अरूले काम गरेको पनि जलेर तपाईँको भित्रभित्र आफै सिद्धिनु लाग्यो क्या। अब के गर्ने के गर्ने के गर्ने, हर्का साम्पाङलाई कसरी सिद्धाउने हो, कसरी उसलाई असफल बनाउने हो भनेर ऊ तपाईँको चाहिँ उसको पार्टीका कार्यकर्ताहरू, त्यो झोले विरोधीहरू होइन, काम नपाएका देश बिगारुवाहरू, तपाईँको चाहिँ हामी जस्तो त्यो युवाहरू दुई चारजना खान नपाएकाहरू उठाएर लिएर हर्का साम्पाङ मुर्दाबाद भन्ने, साला त्यसको मुखमा कुकुरको गु खाँदिनु पर्ने हो कि?
हजुर,
त्यस्तो बोल्नेहरूलाई त त्यहाँको जनताले तपाईँको सपोर्ट गर्नुपर्ने हो। दुई चारजना पार्टीको झोलेर आउँदै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँको जनता एक हुनु पर्दैन थियो। त्यहीँबाट जहाँ हर्का साम्पाङ मुर्दाबाद भन्दै गर्दा त्यसको गलामा लगेर तपाईँको खुकुरीले तपाईँको छम्काउनु पर्दैन। त्यो त धरानको लागि तपाईँको चाहिँ ठुलो तपाईँको भाइरसहरू हो नि त। काम गरिरहेको छ, त्यसको खुट्टा तान्नु खोज्छ भने त्यो भाइरस हो कि होइन? भाइरस होला नि त। त्यस कारणले गर्दाखेरि त्यस्तोहरूलाई त्यो ठाउँमा बस्ने अधिकार पनि छैन होला जस्तो लाग्छ।
श्रमदानबाट हेर्नु त, हर्का साम्पाङले त श्रमदानबाट पैसा खान खोजे रे, पैसा खान खोजे।
कसरी तपाईँको हर्का साम्पाङले स्पष्ट देखाइसक्नु भएको छ, हामीले धेरै बोलिरहनु पर्ने अवस्था छैन सर। उहाँले हिजो मात्र पत्रकार सम्मेलन गरेर उहाँले स्पष्ट के के भएको थियो भन्ने कुराहरू गतिविधि सबै दिइसक्नु भएको छ। हामीले धेरै बोलिरहनु पर्दैन। हर्का बिचरा बोलिरहनु भएको छ नि, छटपटाइरहनु भएको छ सर।
तर हर्का
किन भन्नु न, छटपटाइरहनु भएको छ क्या, किन भन्नु न?
हजुर
चुनावमा तपाईँको लागेको केही नभएको पनि 2 करोडभन्दा माथि खर्च त लागेको होला।
हजुर
अब त्यो पैसा त उठाउनै पर्यो होइन, अरूको पार्टीको भए उठाउनु सजिलो हुन्थ्यो।
हजुर,
अब सरकारी बजेट आउँछ बल्ल तपाईँको चाहिँ त्यो बजेटबाट छुट्याएर तपाईँको 10% चाहिँ काम गर्ने, 90% तपाईँको चाहिँ खल्तीमा लाउने, त्यहाँ चुनाव खर्च यसरी उठाउने भनेर उसले तपाईँको त्यसरी हुन्थ्यो होला। अहिले स्वतन्त्र व्यक्तित्व हुँदै गर्दाखेरि, हर्का साम्पाङ हुँदै गर्दाखेरि 1 रुपियाँ खानु पाएको छैन। हेर्नुहोस् है, 1 रुपियाँ आफू पनि नखाने, अरूलाई पनि लुट्न नदिने भनेर उहाँ लाग्नु भएको छ।
त्यही कारणले गर्दाखेरि
त्यस कारणले गर्दाखेरि भित्रभित्र त्यो ऋण त होला, बाहिर माग्नु आउला, दिनभरि रातभरि निद्रा लाग्दैन होला होइन, दिनभरि अफिसमा गएर झुलेर बस्नुभन्दा अरू विकल्प केही हुँदैन होला। त्यो भइसकेपछि अब के गर्ने, त्यसले त सिद्धाउनै भयो। बरु यति तपाईँको भरम छरिदिउँ नि त, जनतालाई हर्का साम्पाङ कसरी हुन्छ नराम्रो बनाइदिउँ नि त भनेर तपाईँको चाहिँ ऊ लाग्यो। उसले त तपाईँको चाहिँ उसको शरीरमा तपाईँको चाहिँ हिलो छाप्ने काम होइन कि, उसले जनताको तपाईँको चाहिँ जुन तरिकाले हिलो छाप्ने काम गर्यो ती तपाईँको चाहिँ मेगा तपाईँको चाहिँ उसले गरिरहेको छ, उपमेयरले तपाईँको चाहिँ गरिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँ सुध्रिनुपर्छ सर।
सुध्रिनुपर्छ। आज त फोटोमा मात्र चाबी बनाएर तपाईँको झुन्डाइदिनु भयो, तर त्यस्तै प्रविधि देखाउने हो भने भोलि जनताले तपाईँको चाहिँ कुकुरको गुको माला बनाएर गलामा लगाइदिने दिनहरू आउँछ।
हजुर
त्यस कारण गर्दाखेरि मान्छेबाट गल्ती त हुन्छ होइन, सुध्रिनुपर्छ, सुध्रिनुपर्छ, गल्ती हुन्छ। ए हामीले तपाईँको चाहिँ उहाँको विषयमा बोल्दै गर्दाखेरि उहाँ तपाईँ सुध्रिनुहोस् भने हो, हामीले विरोध गरे होइन, सुध्रिनुहोस्।
रवि लामिछाने हेर्नु न,
हर्क साम्पाङ र तपाईँ दुईजना मिलेर त्यहाँको विकास गर्नुहोस्, हामी विकास भएको हेर्न चाहन्छौँ।
जस्तै हेर्नु न,
यो मान्छेको विरोध गरेको देख्दा मलाई अचम्म लागेर आउँछ। आखिर नेपाली जनतालाई चाहिएको जनप्रतिनिधि चाहिँ कस्तो हो? खर्बौं खर्बौं बजेट भ्रष्टाचार गर्नेहरू नेता भए पनि यिनीहरूलाई भएको छैन। एउटा पालिकाको मेयर जसले आफ्नो पालिकाभित्रको जनतालाई पानी खुवाउनका लागि रात दिन ढुङ्गा बोकेको छ, जसले आफ्नो जनताको उन्नत स्तर माथि ल्याउनका लागि दिन रात नभनेर कहिले बेल्चा हानेको छ, कहिले गैँटी हानेको छ, कहिले ढुङ्गा उठाएको छ, यस्तो मेयर हुँदा पनि यिनीहरूलाई चित्त बुझेको छैन। आखिर नेपाली भेडा जनताहरूलाई भ्रष्टाचार गर्ने त्यही पार्टीको झोला बोकेर हिँड्न नपाएर त विरोध गर्न सुरु गरेको होला होइन र? हर्क साम्पाङ जस्तो नेता पाउनका लागि धरानका जनताले यति धेरै मेहनत गर्नुपर्छ, त्यो मेहनतका बावजुद पनि सायद पाउन सक्दैन होला। धरानले एउटा हिरा पाएको, जुन हिरालाई प्रयोग गर्न जानेको छैन। अरे बाबा, दिनमा 100-150 जना श्रमदाता बोकेर म यो धरानका लागि केही गर्छु। धरानले जहिले पनि पानीको दुःख पाएको छ, जहिले पनि मरुभूमिको जिन्दगी जिउनु परेको छ। अब म धरानलाई पानी खुवाउँछु, कोकाको पानी ल्याएर भए पनि खुवाउँछु भनेर दिन रात मेहनत गरेको छ। कहिले जङ्गलमा सुतेको छ, कहिले ढुङ्गा उचालेको छ, कहिले गैँटी जनतासँगै मेहनत गरेको छ, आउनुहोस् देश बनाऊ भनेर हार गुहार गरेको छ। अनि त्यसैको विरोध गर्नुपर्ने कारण चाहिँ म त देख्दिनँ है। अनि यो भेडा जनताहरूलाई चाहिएको के? त्यही भ्रष्ट नेता नै चाहिएको होइन त?
मेयर साहबले गरेको के हो भने त्यहाँ धरानको विकास गर्नुपर्छ अनि बजेट र श्रमदान दुवैलाई मिलाएर लानुपर्छ र नगरपालिकाले तार जाली कसेको कुरामा भुक्तानी दिनुपर्छ भने हो। त्यति कुरोबरणाको गरेर अख्तियार धाउने, सम्पत्ति शुद्धिकरण जाने धम्की दिने,
तर हर्क साम्पाङले पैसा खान खोज्नु पर्यो। हेर्नु न, डोर हाजिरमा ल्याएर श्रमबाट उ गरेर पैसा खान खोजे भनेर भनिरहेको छ त फेरि।
हत्तेरिका कठै बडा बिचरा। हर्क साम्पाङ भनेको स्वच्छता र पवित्रताको अर्को नाम। हर्क साम्पाङले पैसा खाने कुरो कसैले कल्पनै गर्न सक्दैन। यो त घोर कलियुग भयो, अनिष्ट भयो। अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो, जसको सदाचार छैन उसैले सदाचारको भाषण गरेर नहिँडे हुन्छ। हर्क साम्पाङ भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गर्ने, धरानीहरूलाई पानी खुवाउनुपर्छ भनेर औरात खट्ने अनि जिउ ज्यानको जोखिम मोलेर धरानमा कमिसन मुक्त प्रशासन दिन खोज्ने, माफिया तन्त्रको जालो तोड्ने, सिन्डिकेटधारीहरूको हौसला खसाल्ने र राज्यमा थिति र व्यवस्थापन गरेर अगाडि लाने मान्छे हो। मलाई ताजुब लाग्यो, आश्चर्य लाग्यो, सुरेन्द्र केसी डाक्टर साहबले पनि भन्नुभएछ कि हर्क साम्पाङको शैली त तालिबानी छ। एउटा भिडियो हेरेको थिएँ मैले, यो तालिबानीकरणबाट मुक्त गर्नुपर्छ भनेपछि त उहाँ करिब करिब माओवादीको हातमा उभिनु भएछ।
हजुर हजुर,
पहिला पनि उहाँ प्रचण्डसँग प्रभावित हुनुहुन्थ्यो। त म उहाँलाई के भन्न चाहन्छु भने आजको तालिबानी भनेको विकास र समृद्धिको बाघ बन्न खोजिरहेका छन्। चीनसँग मिलेर तालिबानी सत्ताले वास्तवमा सिप्याक करिडरमा आफ्नो देशमा भित्र्याएर उनीहरूले विकासको मेगा प्रोजेक्ट लन्च गर्दैछन् भने उहाँ के भन्दै हुनुहुन्छ? त्यसैले हर्क साम्पाङज्यू भनेको चाहिँ बेचरा त्यो 2-4 लाख खानको लागि त्यो जन्मिया मान्छे होइन। उहाँले चाहँदा करोडौँ कमाउन सक्नुहुन्थ्यो, ऐस आरामको जिन्दगी गुजार्न सक्नुहुन्थ्यो। किन जानु पर्थ्यो हिलोमा चट्टा हाकिम पल्टिएर, स्थानीय सरकारको प्रमुख पल्टिएर, खुट्टा ठाडो बनाएर एउटा मामुली वडाध्यक्षको यत्रो रजगज छ, राजा महाराजा शैली छ भने उहाँ त मजदुर जस्तो भएर उहाँले देश विकास गर्न खोजेको कुराले औडा भएछ, भतभती पेट पोलेछ।
खुट्टा ठाडो बनाएर होइन होइन, उमेरलाई चाहिँ भतभती पोल्नुको कारण चाहिँ के हो सर? यो
यो अब विनाशकाले विपरीत बुद्धि जस्तो नहोस्। उहाँलाई अलिकति तकलिफ भयो कि टेन्सन भयो कि हर्क साम्पाङलाई सबैले प्रशंसा गर्छन्, तारिफ गर्छन्, एउटा त्यो होला।
मलाई कसैले हेरेनन् गनेनन् भन्ने भयो।
दोस्रो उहाँलाई पदीय आकाङ्क्षा पनि भयो होला। अब हर्क साम्पाङज्यूले आफ्नो विश्वास पात्रलाई कार्यवाहक दिएर गएको उहाँलाई पचेन, अदालत जानुभयो, स्टे अर्डर ल्याउनुभयो। अब उहाँको एउटा हुटुटी के देखिन्छ भने उहाँलाई पदमा चाँडो पुग्न हतार छ। यही रीतिथितिले हो भने उहाँको राजनीति पूर्ण विराम लाग्न सक्छ। त्यही भएर
अर्कोचोटिमा त पिउन पनि, यो त पिउन पनि बन्न सुहाउँदैन भनेर सामाजिक सञ्जालमा आइरहेको छ हेर्नु त।
अब यस्तो हो, यो विधि होच्याएर जानुभन्दा पनि म के भन्छु भने उपमेयर साहबले आफ्नो रूपान्तरण आफै गर्नु पर्यो।
हजुर,
हर्क साम्पाङलाई हिलो छ्यापेर फाइदा छैन। अब त्यहाँ
तर हर्क साम्पाङले उल्टो हिलो छाप्नु पऱ्यो हेर्नु त, उहाँको जीवनीमा आक्षेप लाउनु भयो, उहाँले चोर पनि बनाउनु भयो, अब कि चोर पनि बनाउनु भयो भनेर आइरहेको छ हेर्नुहोस् न सर।
आफू सज्जन भएपछि दुनियाँको कुनै पनि तागतले हिलो छ्याप्दैमा केही पनि हुँदैन। पहिला आफ्नो अनुहार ऐनामा हेर्नुहोस्, त्यसपछि अरूलाई दोषारोपण गर्नु। अहिले उपमेयर साहबलाई लोकले के भन्दैछ, उहाँ के गर्दै हुनुहुन्छ? विकास गरेको कुरामा अडबाङ्गो तर्क गर्दै हुनुहुन्छ। हलो अड्काउने, गोरु पड्काउने काम बन्द गरियोस्। उपमेयरको थानकोमा बस्नु पर्यो, उहाँ मेयर होइन। मेयर साहबले त वास्तवमा एउटा उमेर जन्ने हिसाबले दाइनी भनेर सम्मान गरिरहनु भएको छ। मैले देखिरहेको छु ती कुराहरू।
हर्क साम्पाङलाई चाहिँ मलाई हिलो छ्याप्ने व्यक्ति बनाए, मलाई मेरो इमेजमा चाहिँ दाग लाग्नको निम्ति आफू सत्य बन्नको निम्ति चाहिँ हिलो छ्यापे भनेर आइरहेको छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ?
अब मौसम असारको छ, अब हिलो कसले कसलाई छ्याप्यो भन्ने कुरो पनि खोट्याउनु पर्छ।
हजुर।
असारे हिलोको महत्त्व छ होइन। छुपछुपे हिलोमा कसले कसलाई चाहिँ दोषारोपण गर्यो भन्ने कुरो भन्दा पनि उपमेयर साहबले जसरी अहिले मेयर साहब विरुद्ध शब्दबाण प्रहार गरिरहनु भएको छ, उहाँको गतिविधि पनि पखलास रिङ कोर्रा खेल्ने हो भन्ने टाइपको, पाखुरा बटार्ने टाइपको देखिएको छ। के यसले राम्रो सन्देश दियो? के हो गतिलो कुरा भयो? उपमेयर साहब तपाईँ आफ्नो थानकोमा बस्नुहोस्, तपाईँ मेयर होइन।